सम्पूर्ण साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज म तपाईँलाई मैले बाख्रा हेर्दै गर्दाको भ्लग बनाउँदैछु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म बाख्रा लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ हातमा गुदेली छ होइन, टक्क लगाएर यहाँ पानी छ, यहाँभित्र केही छैन, पानीको बोतल छ, छाता छ। टक्क बाख्रा लिएर आउँदैछु। बाघले सताइरहेको छ, चिच्चाको चिच्चै गर्नुपर्छ, नत्र बाघले ट्याप टिपेर लैहाल्छ है बाख्रा। पारी जङ्गल, ठुलो जङ्गल छ कि हाम्रो गाउँ घरभन्दा यतापट्टि, अनि त्यही भएर झ्याप बाघ आयो भने त खाइहाल्छ। त्यही भएर बाख्रा यता चलाउँदैछु मैले। बाख्रा अलि उतापट्टि छ, म तपाईँलाई देखाउँदैछु। बाटो अलि अप्ठ्यारो छ क्या, चिप्लो छ, त्यही भएर पनि बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि सल्लाह गाडी देखिसक्नु भयो कि सल्लाह एकदम त्यो सल्लाहको छारीमा बस्नुको मजा छुट्टै हुन्छ। ल ल ल ल ल ल ल ल ल, बर्खा मास है, एकदम भिड छ, बाख्राहरू त्यहाँ चरिरहेका छन्। कोही बाख्राहरू त पुगिसकेका छन्, म तपाईँलाई देखाउँदैछु। फेरि बाघ आयो ट्याप लग्यो भने, बाख्रा लग्यो भने लगभग कति 22वटा बाख्रा छ, एउटा लग्यो भने पनि घर फेरि बसी खाना गर्दैनन् बुवाले। फेरि बाख्रा हेर्न गएर अब उतै मोबाइल चलाएर यताउति बाघले खायो भनेर अब फेरि गाली गरेर ढुट्टो गाली खाइन्छ घरमा बुढाको फेरि। त्यही भएर एकदम गाह्रो छ नि होइन, एकदम बाख्रा गोठालो हुन पनि गाह्रै छ। अब यता खाइदियो भने फेरि घरमा गाली खाइन्छ। अब बाख्राहरू यहाँ चढ्दैछन् कोही होइन, यतापट्टि एकदम गाह्रो छ, बाटो एकदमै खतरा छ क्या। ओहो, पहिरो झर्ने कि भन्ने डर, यस्तो भिड छ नि त, लास्टै भिड छ नि त। माथिबाट केही ढुङ्गा सुङ्गा आयो भने त सिधै टाउकोमा लाउँछन् फेरि। बाख्रा एउटा काली बाख्रा यहाँ रहेछ है, यसले लगभग ब्यायो, यसले 7वटा खसी 7वटा बोका पाएको थियो खसीमा, दुई तिनवटा खसी अनि 4वटा बोका बनाएर पहिला बेचिसकेको। यतापट्टि बसिरहेको एउटा फेरि, यसलाई खोइ बिमार लागेछ के भएछ, उठ। अनि यतापट्टि तिनवटा चढ्दैछन्, आधी बाख्राको उहाँ आधी बाख्रा उहाँ पुगिसकेछन् फेरि लगेर, अरू यहाँ चढ्दैछन् मजाले। यो त मृग जस्तै छ है, सेम मृग, पारीबाट हेर्दा मृग जस्तै हुन्छ यो रातो है। ल हेर्नुहोस् है, सेम मृग जस्तै छ हेर्दाखेरि। ल हेर्नुहोस् है, एकदम आफ्नै मनले रोजेर खाइरहेका छन् घाँसहरू बाख्राहरूले, एकदम दामी तरिकाले खाइरहेका छन् नि, आफूले रोजेर आफै मुखले खाना खाए घाँसहरू त्यो मजाले अगाउँछन्। यतापट्टि रहेछ अलिकति बाख्रा, उतापट्टि गयो। अब ती बाख्रालाई पनि यतै लाउनु पर्ने हुन्छ, नत्र फेरि ती बाख्रा हराउँछन्। ती बाख्रा यतापट्टि छन्, फेरि ती बाख्रालाई पनि यतै ल्याएर एकै ठाउँ बनाउनु पर्ने हुन्छ। खसी बोकाहरू भइरहेको छ। अब यस्तो चिसो घाँसलाई अलि खसी बोकालाई अब नखुवाउने भन्ने तरिकाले घरमै बाँधेर राख्ने गरिन्छ। त्यही भएर पनि बाख्रा मात्रै लिएर बाख्रा अनि त्यो सानो सानो पठेको ल्याएको छ। एकदम गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, हिँड्न गाह्रो छ, एकदम चिप्लो छ। अझ 8-9वटा बाख्रा कता गएछन्, उतापट्टि छन्, म देखाउँदैछु तपाईँलाई, उहाँ त रहेछ है। ल ल ल ल ल ल ल ल ल ल, सल्लाहगाडी पनि हेर्नुहोस् है साथीहरू, अडिगाल भन्ने एउटा गोला पनि यहाँ उतापट्टि अडिगाल लागेको छ, टुप्पामा छ। म अडिगाल पनि तपाईँलाई देखाउँछु, त्यहाँ भयो भने कतिको हुन्छ माथिपट्टि हो कि अडिगाल। यतापट्टि पनि लागेको थियो अडिगाल सल्लाहगाडीमा। अलिकति बाख्रा उता गएछन्। अब यी बाख्रा ठडिँदै यता माथि गयो भने त लिन जान एकदम गाह्रो छ है बाख्राहरू। त्यही भएर माथि माथि भिरमा जान दिनुहुन्न, यस्तो यस्तो अलि मान्छे हिँड्न सकिने सकिने ठाउँमा। अब टाढा गयो भिरमा गयो भने गुदेलीले टक्क ढुङ्गा हाल्यो अनि गुदेलीले नजिक नजिक हानेपछि फर्किहाल्छन्। यतापट्टि अडियाल छ भन्दै थिएँ, कालो एउटा अडियाल त रहेछ है, हेर्न सक्नुहुन्छ। यो पनि एउटा अडियाल छ एउटा, यता अर्को पनि अडियाल छ भन्थे रुखमा, कतापट्टि रहेछ त नि यहाँ पानी उम्रिने भन्दा यतापट्टि रातो अडियाल हो कालो अडियाल छ एउटा भन्दै थिएँ रुखमा, अलिक तलै रहेछ कि कसो हो। सल्लाहगारी हेर्नुहोस् एकदम आनन्द आउनेहरू सल्लाहगारी यतापट्टि छ। यतापट्टि बाख्राहरू कता गयो फेरि, यति आधी बाख्रा यता आएर बसेको रहेछ फेरि। ल ल ल ल ल ल, हो हो, यता चरेर आएको छुट्टै छुट्टै, एउटै घरको बाख्रा पनि छुट्टै चर्नुपर्छ। हेर्नुहोस् है मृग जस्तो छ है बाख्राहरू त, कट्ट लगाएर मृग। कोही त्यता चरिरह, अब कोही यता चरिरह, यसरी गाह्रो भयो बाख्रा एकै ठाउँमा चर्नाले। एउटै घरको पनि यो 3-4 ठाउँबाट ल्याएको, त्यही भएर बाख्रा एकै ठाउँमा चढ्दैन।
पानी आएको छैन साथीहरू अहिले, एकदम गजब छ चराउन, बाख्रा चराउनलाई। हल्का जुका लाग्छ है, फेरि जुका लाग्छ, तर बाघ खतरा लाग्छ है। एकैछिन एक ठाउँ बस्यो भने त बाघले लिएर टिपेर भागिहाल्छ। बाघ भने त्यस्तो ठुलो बाघ होइन, तराईतिर हुनेहरू यो सानो सानो चितुवा टाइपको बाघ हुन्छ। यो कराएर लक लै गर्छ, लास्टै कराउनु लाग्छ। आजभोलि त खै छाउरा हराएछ कि के भएछ बाघको, लास्टै कराएको छ बाघको छाउराहरू, देख्न सक्नुहुन्छ। यस्तो माथिबाट पहरो है साथीहरूलाई, हेर्नुहोस् है। यो पहरोबाट पानी आउँदा खतरा छ र खस्छ, तर अहिले खसिरहेको छ कि अहिले फेरि खसिरहेको छैन। अब म त्यो बाख्रालाई सट्ट फर्काएर यतापट्टि लिएर आउँ कि यिनलाई उतै लैजाउँ भन्दा फेरि अब पहिला त्यही बाख्रालाई फर्काएर मैले यतापट्टि लान्छु। ओ, बाटो खतरा छ है साथीहरू, ओ मरिन्छ है, मरिन्छ मरिन्छ। एक स्लिप खुट्टा चिप्लो भन्दा सिधै उहाँ बाटोमा पुगिन्छ।